राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिट सुनवाई पूरा नभएपछि हेर्दा हेर्दैमा भोलिका लागि राखिएको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी रहेको मुद्दामा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा मंगलबारका लागि सुनवाईमा राखिएको छ। लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गरी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको हो। सोमबार न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई अघि बढेको हो। अहिले सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। यसअघि 4 दिन निरन्तर सुनवाई भएपछि चैत 5 गते न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले रवि बाहेकको हकमा माघ 2 गते गरेको अन्य प्रतिवादीको पनि कसुर संशोधन गर्ने निर्णयको फाइल झिकाउन आदेश दिएको थियो। रविको हकमा महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्न निकास दिएको थियो। यसमा फरार रहेका जीवी राई सहित अन्य सबै प्रतिवादीहरूको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। यो तथ्य जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफबाट थाहा भएको, तर त्यस विषयमा महान्यायाधिवक्ता सविता भण्डारीको लिखित जवाफमा नदेखिएको हुँदा माघ 2 गतेको टिप्पणी आदेशको प्रतिलिपि र त्यससँग सम्बन्धित अन्य प्रमाण पनि झिकाउन आदेश भएको थियो। यता महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट परेका थिए। सर्वोच्च अदालतका यिनै रिट देखाउँदै सरकारी वकिलले दिएको संशोधन निवेदनमा कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय नगर्ने आदेश गरेका छन्। महान्यायाधिवक्ताको निर्णय गैर कानूनी भएकाले कार्यान्वयन गर्न नहुने निवेदक युवराज सफलको रिटमा उल्लेख छ। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको भन्दै यस्तो कार्य नगर्न परमादेश जारी गरी पाऊँ भन्ने उनको माग छ। रवि लामिछाने गत भदौ 24 गते नक्खु कारागार तोडेर भागेका व्यक्ति हुन्। उनी विरुद्ध कारागार ऐन अनुसार मुद्दा चलाएर दण्डित गर्नु र असंख्य जाहेरवाला पीडितको निक्षेप रकम दुरुपयोग गरेको गम्भीर अभियोग र संगठित एवं सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको अभियोगलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको देखिएको हुँदा ती मुद्दाहरूलाई कमजोर बनाउने र प्रतिकूल असर पार्ने गरी आफ्नो संस्थाको मर्यादा विपरीत कुनै पनि काम कारबाही नगर्नु भनी परमादेशको आदेश जारी गरी पाऊँ निवेदनमा भनिएको छ। मुद्दाको अन्तिम निर्णय नहुँदासम्म कार्यान्वयन नगर्न र नगराउन अन्तरिम आदेश समेत माग गरिएको छ। रविले आफू विरुद्ध लगाइएका मुद्दा मध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भनी सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। निवेदक रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख छ। सहकारी ठगीसँगै कास्कीमा सूर्यदर्शन सहकारी ठगी संगठित रूपमै गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। यसबीच पुस 3 गते उच्च अदालत बुटवलको तुलसीपुर इजलासले रविलाई सुप्रिम सहकारीको ठगी प्रकरणमा बिगो बमोजिम धरौटी जमानत बुझाएर छाड्न आदेश दिएको थियो। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई 5वटा शर्त राखेर छाड्न आदेश गरेको थियो। लामिछानेले पुस 4 गते जिल्ला अदालत रूपन्देहीमा कुल 3 करोड 74 लाख रुपैयाँ बुझाएपछि छुटेका थिए। कास्कीको सूर्यदर्शन सहकारीको अनुसन्धान गर्दा 2081 पुस 1 गते जिल्ला अदालतमा उनी विरुद्ध 27 करोड 89 लाख रुपैयाँ बराबर बिगो कायम गरी सम्पत्ति शुद्धिकरणको छुट्टै अभियोग पनि दर्ता भएको थियो। यो सँगै संगठित अपराध र ठगी कसुर पनि दर्ता भएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। महान्यायाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्।